नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर आएको छु। आज मिति 2081 साल जेठ महिनाको 30 गते बुधबार, अङ्ग्रेजी वर्ष 2024 जुन महिनाको 12 तारिक। आज ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि, बेलुका लगभग 7:30 बजेसम्म षष्ठी रहनेछ, त्यसपछि सप्तमी सुरु हुनेछ। आज मघा नक्षत्र, कौलवकरण, हर्षण योग, चन्द्रमा सिंह राशिमा प्रवेश गरिसकेका छन्। आजको दिन सिंह राशिको चन्द्रमाले निर्दिष्ट गर्नेछ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको लागि चाहिँ पहिलो जोगाउनु पर्ने भनेको पेट। पेटको स्वास्थ्य जोगाइदिनु भयो भने प्रेम, अध्ययन अध्यापन र सन्तान यिनीहरूबाट चाहिँ शुभ खबर पाउनुहुनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आज चतुर्थ भावमा छ। मन अलि अशान्त हुनसक्छ। आमाको स्वास्थ्य, जग्गासँग सम्बन्धित विवाद यी कुराहरूबाट जोगिनु भयो भने चाहिँ अन्य कुराहरूमा चाहिँ तपाईँ शान्त रहन सक्नुहुनेछ। यी कुराहरूले अलिकति डिस्टर्ब गर्ने खालको योग बनेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा चन्द्रमा छ। तपाईँ आँट्नुहोस्, आँटेर अगाडि बढ्नुभयो भने आजको चन्द्रमाले हजुरलाई निकै साथ दिइरहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज धनमा बसेको छ। धनमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि चन्द्रमा झैँ हजुरको धन पनि अलि टाढा छिटो छिटो खर्च हुन खोज्ने, टाढा जान खोज्ने यो खालको टेन्डेन्सी बन्छ। सो अनावश्यक बोल्न र अनावश्यक धन खर्च गर्नबाट चाहिँ जोगिनुपर्छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि सिंह राशिकै चन्द्रमा निकै शुभ। लग्नमा चन्द्रमा छ। आज राम्रा विचारहरू आउने, नयाँ कर्महरू गर्नमा लाग्ने, अलिकति इनोभेटिभ आइडियाहरू आउने यो खालको योग बनेको छ। शुभ रहनेछ, अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको लागि चाहिँ अलिकति विचारणीय दिन छ। आज कसैलाई पैसा, पासपोर्ट, विश्वास, माया, प्रेम दिनुभन्दा अगाडि राम्रोसँग सोच्नुहोस्। आजको चन्द्रमा खर्चको ठाउँमा बसेको छ। आज हरेक कुराहरू हजुरबाट टाढिने योग बनेको छ। सो आउने अपेक्षा यसमा नगर्दा हुन्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा चाहिँ बक्काइदा आम्दानीको घरमा बसेको हुनाले आज हरेक कुराहरू तपाईँप्रति आकर्षित हुन्छन्, चाहे तपाईँको प्रेम, चाहे सन्तान अथवा चाहिँ चाहे तपाईँको कर्म या भाग्य, हरेक कुराहरू आम्दानी, व्यापार, व्यवसाय सबैतिरबाट आज बनेको योग भनेको आम्दानीको योग हो। सो निकै शुभ हुने सङ्केत देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि चाहिँ चन्द्रमा कर्मस्थानमा छन्। चन्द्रमा भनेको शुभ ग्रह हो। कर्मस्थानमा चन्द्रमा जस्तो शुभ ग्रह बस्नु शुभ मानिन्छ। कतिपयले जागिर चेन्ज गर्ने विचारमा हुनुहुन्छ भने त्यसका लागि पनि शुभ नै हुन्छ। तर कतिपयले गरिराखेको काममै पनि अझ माथि प्रमोसनको कुरामा हुनुहुन्छ भने चाहिँ आज आफूलाई प्रेजेन्ट गर्ने, आफ्नो हुन्छ नि एबिलिटी देखाउने निकै राम्रो दिन रहेको छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा भाग्यस्थानमा छ। यात्राको योग बन्न सक्छ। बिहान बिहान अलिकति के गरौँ के गरौँ भन्ने खालको कन्फ्युजन भयो भने अध्यात्म या भगवानसँग जोडिनु पर्यो। मकर राशि। मकर राशि उनीहरूले चाहिँ विशेष ध्यान दिनुहोला। चन्द्रमा अष्टम भावमा छ। यात्रामा हुनुहुन्छ भने अलिकति राम्रो कन्डिसनको गाडीमा हिँड्ने अथवा अलि राम्रो ड्राइभरसँग हिँड्ने हुन्छ नि, त्यो किसिमको कुराहरू। र आफैले ड्राइभिङ गर्नुहुन्छ भने चाहिँ ओभर स्पिड नगरिकन मिडियम स्पिड जति तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। भन्न खोजेको यात्रामा सावधान हुनुहोस् र स्वास्थ्य जोगाउनुहोस्। यति गर्नुभयो भने निकै शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि चाहिँ चन्द्रमा सप्तम भावमा छ। प्रेम या व्यापार व्यवसाय, कमोडिटी एक्सचेन्ज, रियल स्टेट अथवा सम्पूर्ण व्यापारहरूबाट आज शुभ हुने योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाउँछ। अलिकति ढाडसँग सम्बन्धित समस्याहरू आउन सक्छ। चिसोबाट चाहिँ जोगिनु होला। अन्य कुराहरूको लागि चाहिँ चन्द्रमा शुभ बनेर बसेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन चाहिँ शुभ रहोस्। ओम नमः शिवाय।